अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन, होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र मैले यो सँगसँगै भन्दै गर्दाखेरि एउटा फ्रेमवर्क दिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बँदेलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन, हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ। हामीले दुईटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ र यो हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो। त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला, अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
नजानेको नदेखेको अझै अध्ययन गर्न बाँकी छ। त्यो रैथाने बिउ बिजनहरूको चाहिँ संरक्षण गर्ने जहाँ हाम्रो आइडेन्टिटी अस्तित्वको कुरा जोडिन्छ। र यो किन मैले यहाँबाट उत्थान गरेँ भने सबै माननीय सदस्यज्यूहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हेल्थ सेक्टरमा जो यहाँ काम गर्नुभएको छ, जो अनुभव लिएर आउनुभएको छ, उहाँले हेल्थको कुरा उठाउनु भएको छ, रासायनिक मलको कुरा। मलाई बारम्बार अचम्म लागेर सुन्दै गरेको, आज यो समितिमा आएर बोल्न पाउँदा म खुसी पनि छु। मैले नबुझेको नीति के हो सरकारको भने रासायनिक मल पुगेन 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 भन्दै जाने, उता अर्को आन्दोलन के हो भने स्वास्थ्य जोगाउँ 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 यसको दौडधुप, र हाम्रो लक्ष्य के हो, हामी कहाँ जान खोज्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि यसको अघि सागर मानवज्यूले भने जस्तै यसको सल्युसन पनि खोज्ने कुरा हो भनेदेखि जिल्ला स्तरीय हामीले नियमनकारी निकाय जसको मापन राख्ने हामीसँग त्यो वैज्ञानिक, हामीसँग विज्ञहरू, PhD होल्डरहरू हुनुहुन्न कि, यसको पनि व्यवस्था गर्नुपर्छ।
भूमि व्यवस्थासँग सम्बन्धित अहिले पछिल्लो सरकारको कामबाट अलिकति आतङ्क जस्तो पनि सिर्जना भएको छ मानिसमा। यति धेरै फोन रिसिभ गरिरहेछौँ हामीले, कस्तो कस्तो बुझाइ छ भने अहिले नि जग्गामा बसोबास गर्नु पनि अतिक्रमण गर्नु हो, लुट्नु हो सरकारको भन्ने खालको अवस्था सिर्जना भएको छ। एउटा सामान्य पहाड बसाइसराईको पहाडबाट तराई झऱ्यो अथवा तराईमै अलिकति जग्गा थियो, अलिक बढी भएदेखि गरी खान पुग्छ भने थोरै पैसाले पनि अहिले नि जग्गा अलिक बढी किनबेच गर्न पाइन्थ्यो। स्थानीय तहले त्यो सहजीकरण गरिदिएको अवस्था थियो। ती लगायत यति धेरै मानिसहरू अहिले आतङ्कित हुनुहुन्छ। अर्को चाहिँ यो भू उपयोग नीति छ। आज बिहान मात्रै मैले एउटा फोन रिसिभ गरेको थिएँ। म चाहिँ आवासको जग्गा भनेर बेच्न गएको, बुवा चाहिँ क्यान्सरको रोगी हुनुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो, जग्गा बेच्नुहुन्थ्यो, बैना गरेको थियो। मालपोतमा पुगेपछि थाहा भयो यो त कृषिमा रहेछ, अब बेचबिखन गर्न मिलेन। अब यो चाहिँ टेबलमा बसेर माथि बसेर मात्रै तलको अवस्था नबुझी बनाउने कानुनले यति धेरै असहज सिर्जना गरेको छ। तपाईँको चाहिँ भूमि सुधार, भूमिहीन दलितलाई चाहिँ पुनर्स्थापना सम्बन्धमा अहिले त्यो समय आइसकेको छ, सरकारले त्यो कदम पनि चालेको छ। यस सम्बन्धमा तयारी के हो त? हामी कस्तो नीति बनाएर जान्छौँ, अब के गर्छौँ? नागरिकमा जुन त्रास छ त्यसलाई आत्मविश्वासमा परिणत गर्नलाई मन्त्रालयले के गर्दैछ भन्ने सम्बन्धमा हामीले चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयसँग हामीले कुराकानी गर्नुपर्नेछ।